वाउ। हेलो गाइजहरू, दसु सेवा नमस्कार, welcome back to my YouTube channel. And I hope तपाईँहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्दै म हजुरहरू सामु आइसकेको छु। म तपाईँहरूकै मनिता कुलुङ। अनि आज चाहिँ मैले कुन ब्लग कुन भिडियो भनेर हजुरहरूले थाहा पाइ पनि सक्नु भएको छ। मेरो भिडियो हेरेर पनि, यो फुल देखेर पनि। आज चाहिँ मैले welcome home कसरी गर्ने त अनि कसरी डिजाइन गर्ने भन्ने भिडियो लिएर तपाईँहरू सामु आइसकेको छु। अनि मैले जानी नजानी आज मैले welcome home डेकोरेसनको भिडियो बनाउन गइरहेको छु गाइज। के कस्तो हुँदो रहेछ तपाईँहरूले फुल वाच गरेर हेरिदिनु होला, स्किप नगरिकन। त्यो फाइनलीसम्म म तपाईँहरूलाई देखाउने छु। हस्, अब म चाहिँ
हेर्नुहोस् त, मैले यतिको बनाएँ। Oh my god, I am excited छु म चाहिँ। मैले चाहिँ हेर्नु गाइस, फाइनली यतिको बनाइसकेको छु। अनि म चाहिँ यो सयपत्री फुल च्यात्दैछु
फुल। अनि होइन यति रेडी, ठिक्क यति रेडी पारिसकेको छु। अब म चाहिँ बनाउनु जाँदैछु। पहिला चाहिँ म पानावाला बनाउँछु है। सके welcome होइन डेकोरेसन जानी नजानी welcome यतिको चाहिँ बनाएँ मैले चाहिँ होइन। बल्ल तल्ल बल्ल तल्ल बल्ल तल्ल। फाइनली गाइस मैले चाहिँ बनाइसकेको छु होइन। मैले चाहिँ खासै राम्रो चाहिँ बनाउनु आएन, यतिको चाहिँ बनाएँ, हेर्नु है। मैले चाहिँ welcome, यो माथिको चाहिँ welcome अनि माई यता लभ, यो पानाभित्र चाहिँ हर्ट यो
गाइस। अनि मैले चाहिँ फाइनली बनाइसकेको छु। अनि पानाभित्र चाहिँ मैले चाहिँ मेरो हस्बेन्ड लेखेको है, यहाँ छ होइन। अनि यहाँ चाहिँ हट पनि हुन्छ, आफ्नो माया आफ्नो स्पेसल मान्छेको लागि बनाइन्छ होम डेकोरेसन चाहिँ। Welcome गर्नको लागि चाहिँ मैले चाहिँ मेरो हस्बेन्ड होइन, हस्बेन्डभन्दा अब अरू ठुलो को नै हुन्छ, बाबाआमा पछिको त हस्बेन्ड त हो नि होइन। अनि मैले चाहिँ welcome होमको डेकोरेसन पहिलोचोटि बनाएको।
यदि अनि हजुरहरूले यदि मन पर्नुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले पनि होइन आफ्नो अनि आफ्नो मनमुटुमा सजिएको मान्छेलाई यसरी नै हजुरहरूले पनि स्वागत गर्नुहोला। मैले चाहिँ यसरी गर्दैछु है गाइज, फर्स्ट टाइम।
मैले चाहिँ लगभग लगभग अब सबै बनाइसकेँ भन्दा पनि हुन्छ। अब मैले बेलुन लाउँछु अनि अब झिलिमिली गर्ने तार लगाउँछु। अनि कस्तो के हुँदो रहेछ त्यो तपाईँहरूले हेरिदिनु होला फुल वाच गरेर। मन पर्नुहुन्छ भने चाहिँ यसो लाइक अनि कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला ल गाइज। अब म तपाईँहरूलाई देखाउँछु है। मैले चाहिँ बेलुन पनि लगाइसकेँ अनि झिलिमिली बुल लगाएर बत्ती पनि बालिसकेको छु। हेर्नुहोस् त कस्तो देख्यो बुलमा, वाउ नाइस। म चाहिँ आफैलाई आफैलाई नै मन परिरहेछ होइन, हजुरहरूले पनि मन पर्नु होला भन्ने मलाई एकदमै विश्वास लागेको छ गाइज। तपाईँहरूले यसरी बनाउनुहोस् त कति राम्रो हुन्छ है। फाइनली गाइज हेर्नु त कस्तो दामी देखेको होइन। यसरी बनाउँदाखेरि आफ्नो पैसा पनि सेभिङ हुने, पारे प्यालेसमा जानु नपर्ने, आफूले गर्दाखेरि त हुँदो रहेछ त होइन। मान्छेले नगरेको काम के नै छ गाइज, गर्नुपर्छ, धैर्य गर्नुपर्छ, कोसिस गर्नुपर्छ, नहुने केही छैन, सबै गर्दाखेरि हुन्छ। Welcome home नभएर अरू पनि गर्न सकिन्छ, बर्थडे सेलिब्रेसनदेखि लिएर हरेक पनि welcome गर्न सकिन्छ। ह्याप्पी बर्थडेको पनि यसरी नै डेकोरेसन गर्न सकिन्छ है गाइज। मैले चाहिँ यसरी बनाएँ, कस्तो छ गाइज भनिदिनु त, कमेन्ट लेखिदिनु होला ल प्लिज।
टाइम पहिलो पटक हो। छोरीले welcome गर्ने हो त न। अनि यो चाहिँ हामीहरू सुत्ने रुम। यहाँ चाहिँ मैले मेरो विशेष स्पेसल गेस्ट मेरो सुत्ने बेला त मार्नुपर्छ। म चाहिँ यता छु डेकोरेसन गर्ने।
गाइज मैले चाहिँ बनाइसकेँ। आजको भिडियो चाहिँ एन्डिङ गर्न गइरहेको छु। अनि कमी कमजोरी भयो भने कमेन्टमा लेखिदिनु होला। फेरि पनि अर्कोचोटि नेक्स्ट राम्रो बनाउने सुधारेर। अनि thank you for watching video this. Bye bye, see you soon guys.